नर्मली म यस्तो खाले विषयहरू जस्तै कसको बिहे भयो, कसको डिभोर्स भयो, कसको बुढी कसले भगाए भन्ने बारे कहिले पनि भिडियो बनाउँदिनँ। तर पछिल्लो समय गायिका एलिना चौहानको डिभोर्सको घटना र त्यसमा पनि खास गरिकन एलिनाले आजको यो युगमा आएर पनि आफ्नो पूर्व श्रीमानप्रति देखाएकी त्यो सदाशयता देखेर म अचम्ममा परेँ। त्यसैले यो भिडियो बनाउँदैछु। आजभोलि हाम्रो समाजलाई हेर्ने हो भने कुनै पनि श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद हुने हल्ला आएपछि वा भइसकेपछि उनीहरूको अभिव्यक्तिहरू सुन्दा यस्तो हुन्छ कि म एकदमै ठिक, सबै उही गलत उही खतम, त्यही भएर हाम्रो डिभोर्स भएको। अझ खास गरिकन अहिले त कति महिलाहरूको लागि विवाहको अर्थ भनेकै धनी केटा खोजेर बिहे गर्ने अनि एक दुई वर्षसँगै बसेर सके जति बुढाको सम्पत्तिमा हकदाबी राखेर डिभोर्स फाइल गर्ने, यस्ता कैयौँ उदाहरणहरू तपाईँ हाम्रै वरिपरि छन्। अर्थात् मन मिल्नेसम्म त्यो व्यक्ति सबै थोक अनि हिजो तिम्रो लागि ज्यान दिन तयार छु भनेर कसम खाएकाहरूले आज मन नपर्ने बित्तिकै खानदानी दुश्मन जस्तो गरेर तेरो बेइज्जत गर्छु, तँलाई जेल हाल्छु, तँलाई घरको न घाटको बनाइदिन्छु भन्ने विचार राख्नेहरू वा सामाजिक सञ्जालमा आएर एक अर्काको बेइज्जत गर्नेहरू, यसमा महिला पुरुष दुवै पर्ने भयो। तर यो बीचमा गायिका एलिना चौहानले आफूलाई एक फरक पात्रको रूपमा चिनाउन सफल भएकी छिन्। सुन्नमा आएअनुसार उनले आफ्नो पूर्व पतिबाट शारीरिक यातना समेत भोगिन्, तर पनि उनले समाजको अगाडि कहिले पनि उनको श्रीमान विष्णुलाई नराम्रो देखाउन चाहिनन्, बरु उल्टै गल्ती आफ्नै हो भनेर स्वीकार गर्दै पीडामाथि थप पीडा लिन तयार भइन्। अझ यति मात्रै नभएर संविधानले दिएको अधिकार, अर्थात् उनले चाहेकी भए विष्णुसँग अंश दाबी गर्न सक्थिन्, तर एक रुपैयाँ पनि अंश नलिने गरिकन आज अलग हुने निर्णय गरेकी छिन्। आज उनले फेसबुकमा एक पोस्ट गर्दै कानुनी रूपमा अदालतबाट आफूहरूको डिभोर्स भएको जानकारी दिँदै एउटा निकै भावुक स्ट्याटस लेखेकी छिन्। उनले भनेकी छिन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझ उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिनका आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझ उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्प आयुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमा आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छाडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु, माघ 29 गते। हो, उनको यही शब्दहरूले र पछिल्लो केही दिन यता आफ्नो पूर्व श्रीमानप्रति देखाएकी यही व्यवहारले गर्दा आज उनको प्रशंसा गर्दै आगामी भविष्यको लागि शुभकामना दिन मन लाग्यो। र वास्तविक माया गर्नेहरूले आफूले माया गरेको मान्छेले जस्तो सुकै चोट दिए पनि कहिले कुभलो चिताउन सक्दैनन् भन्ने एउटा गतिलो उदाहरण र त्यो जुन भनाइलाई चाहिँ एलिनाले आज चरितार्थ गरिदिएकी छिन्। र आजको दिनबाट उनीहरू दुवैजनाको जीवन स्वतन्त्र रूपमा बाँच्न र जिउन दिउँ। र कसैले पनि, तपाईँहरू सबैलाई मेरो अनुरोध छ, उनीहरू दुवैजनाको कमेन्ट मुनि, फेसबुक फोटो मुनि गएर गाली गर्ने, यो र त्यो भनेर उनीहरूको तितो विगतलाई कोट्याइदिने काम कसैले नगरौँ भन्न चाहन्छु। किनभने जे हुनु थियो भइसक्यो, उनीहरू आफैले स्वीकार गरिसकेको कुरालाई अब तपाईँ र हामीले फेरि खल्लो बनाउन आवश्यक छैन।